यसको चाहिँ रक्षा मन्त्रीको अध्यक्षतामा एउटा समिति छ।
प्रोजेक्ट हो। यसलाई चाहिँ नि यो स्वयंमा नेपाल सरकारले यसलाई राष्ट्रिय प्रायोरिटीको प्रोजेक्ट हो भनेर लिएर आइसकेपछि भोलिका दिनहरूमा माननीय उपाध्यक्षज्यूले पनि यसलाई भन्नुहुन्छ, यसमा स्वभावैले गभर्मेन्टको ओनरसिप रहन्छ। भोलिका बजेट प्लानिङमा अलिकति एउटा के गरिदिनु पर्यो भनेदेखि प्लानिङ चाहिँ रियलिस्टिक प्लानिङ ल्याइदिनु पर्यो। मन्त्रालयमा पनि, अर्थ मन्त्रालयले पनि भएको पाइलाई राष्ट्रिय योजना आयोगले सिलिङ वितरण गर्दाखेरि कम्तीमा रियलिस्टिक फिगर चाहिँ हामीले दिन थाल्यौँ भने त्यो संस्थालाई इलुजन हामी गर्दैनौँ। अहिले सबैतिरबाट चाहिँ रिसोर्सको लागि चाहिँ कम्पिटिसन छ, डिमान्डको लागि, र पर्फर्मेन्सको लागि चाहिँ कम्पिटिसन भएन। ल्याकिङ फ्याक्टर यही हो। हामीले माननीय सांसदज्यूहरू समक्ष यो भन्नुपर्छ। र अब कम्पिटिसन चाहिँ पर्फर्मेन्सतिर पनि होस् एउटा कुरा। अब दुर्भाग्यपूर्वक भन्नुपर्छ, यो फोरममा रक्षा सचिव आएर मान्यज्यूहरूसँग डिफेन्ड गर्ने होइन कि भौतिक योजना सचिवले डिफेन्ड गर्नु पर्थ्यो, होइन? अब यो कुरा हाम्रो आफ्नो समस्या हुन्, नीतिगत तहबाट भएको विषयमा यहाँ कुरा नगरौँ। उहाँले त स्ट्राटेजीको विषयमा चिन्तित हुनुपर्ने पाटो हो नि त, राष्ट्रिय सुरक्षाको थ्रेट छन् नि, यी कुराहरू आफ्नो ठाउँमा होला, नेपाल सरकारले गरेको निर्णयलाई त्यसमा नजाउँ। यो एक्सपर्टिज र ओनरसिप र क्यापासिटीको कुराहरू छ। अब यो फेरि यो प्रोजेक्ट मार्केट बेस्ड हो कि फास्ट ट्र्याक भनेको त कमर्सियल प्रोजेक्टहरू हुन् यिनीहरू। त्यसले गर्दाखेरि यसमा कमर्सियल्ली भाइबिलिटीको लागि, कमर्सियल्ली इकोनोमीको लागि, कमर्सियल्ली इफिसियन्सीको लागि, कमर्सियल्ली इफेक्टिभनेसको लागि त्यो तमाम पर्सपेक्टिभबाट प्रोजेक्ट एनालिसिस र डिपिआरमा हुनुपर्छ। त्यो कुरा कस्तो भएको छ भनेदेखि साइमल्टेनियसली हामीले प्लानिङ पनि गर्दै जाने, इम्प्लिमेन्टेसन पनि गर्दै जाने फेजमा हामी गएको हुनाले अलिकति समस्या आएका हुन्। हजुर, म अलिकति इम्प्लिमेन्टेसनमा बसेर आएको अफिसर पनि भएको हुनाले म चाहिँ अलिकति डिटेलै कुरा राखेँ। यो प्रोक्योरमेन्टको थोरै विद्यार्थी पनि हुँ, सरलाई थाहा छ। त्यो हिसाबले चाहिँ नि केही कुराहरू प्रोक्योरमेन्टका इस्युहरूले, केही कुराहरू हाम्रो यो सोसल फ्याक्टरहरू जुन चाहिँ छ नि, समस्या कहाँ हुन्छ भने सरकारले आयोजनाको लागि जग्गा अधिग्रहण गर्छ भन्दा बित्तिकै त्यहाँ चाहिँ जसरी भए पनि अधिग्रहणबाट मल्टिप्लाई गरेर चाहिँ रकम लिनुपर्छ भन्ने सोसाइटीमा आम मान्यता रह्यो।
दुनियाँ कुराहरू छन्, तर त्यो सबै छोडेर हामीले यसमा जाने भनेर निर्णय गरिसक्यौँ। यसमा फर्केर गएर किन रक्षा सचिवज्यू यहाँ आउनुभयो, किन भौतिक सचिवज्यू यहाँ आउनु भएन भन्ने प्रश्नहरू अब मेरो विचारमा इतिहासको स्टुडेन्टहरूलाई इन्जोय गर्ने चिज होला। तर अब हामी त्यो कमिटमेन्टबाट अगाडि बढिसकेका छौँ, होइन? त्यही भएर जहाँ पुगेका छौँ त्यहीँबाट हेरौँ, होइन? नम्बर एक। नम्बर दुई, मलाई मिलिट्रीको उहाँहरूले एक्सपेन्डिचर दिनुभयो। वास्तवमा अघि फेरि अर्थबाट भने एउटा कुरो चाहिँ एकदम सही हो। म जम्मा 5-6 महिना अगाडि जाँदाखेरि चाहिँ हाम्रो जरसाबहरू उहाँहरूले चाहिँ 23 अरब रुपियाँ यो वर्ष एक्सपेन्डिचर एक्सपेक्ट गरेका छौँ भनेर भन्नुभएको थियो, होइन? तर टर्न आउट कि 5 बिलियन रुपिस मात्रै भयो, होइन? भनेपछि यो जुन हाम्रो फोरकास्ट गर्न नसक्ने क्षमता छ, होइन, त्यो ओभरअल सिस्टमको, म यहाँ बसेर यो मन्त्रालय जरसाबहरू कसैलाई पनि ब्लेम गर्न खोज्दिनँ, अर्थलाई नै गर्दिनँ, यो ओभरअल सिस्टममा नै त्यो छ, होइन? र अर्थ पनि यसबाट अछुतो छैन। फेरि अर्थको पनि के हुन्छ भने अब अरूले फोरकास्ट गर्न सकेनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बजेटहरू कसरी बन्छ हाम्रो त्योमा अब हामी सबै फेमिलियरै छौँ, होइन? लास्ट मिनटमा अर्थबाट पनि बजेटहरूमा जोड्ने गरिरहेको छ, होइन? बजेटहरूमा प्रोग्रामहरू जोड्ने गरिन्छ। मेबी हामी लिडरहरू पनि यसबाट चाहिँ अछुतो छैनौँ।
5 अरब थप बजेट आवश्यक पर्ने देखिन्छ। हामीले सुरुमा चाहिँ 9 अरब बजेटको प्रक्षेपण गरेर अर्थ मन्त्रालयलाई अनुरोध गरेका थियौँ र अर्थ मन्त्रालयबाट 9 अरब नै बजेट सुनिश्चितता हुन्छ भन्ने किसिमले हामीलाई आश्वासन प्राप्त भएको थियो। अहिले हामीले डिमान्ड पनि एक्चुअल बेसै गर्न पर्यो ताकि सरकारको ट्रेजरीमा पनि एउटा फोरकास्टिङ अथवा प्लानिङ बेस्ड होस् भन्ने किसिमले गर्दाखेरि अहिले 5 अरब थप बजेट लागू हुने हाम्रो प्रक्षेपण छ। समष्टिगत कार्ययोजना अनुरूप आगामी 3 आर्थिक वर्षहरूमा माननीय सभापतिज्यूको निर्देशनअनुसार बजेट उपलब्ध गराउने हामीलाई आश्वासन प्राप्त भएको छ। अर्थ मन्त्रालयसित पनि हामी इन्फर्मल रूपमा छलफल गरेका छौँ।
आश्वासनै भएन नि।
हजुर, म भन्दैछु। अनि माननीय उपाध्यक्षज्यूले त्यसको ग्यारेन्टी पनि गर्नुभएको छ है। मैले हिजो मात्र पनि हामी त्यसमा छलफलमा भेटेका थियौँ र त्यसको विधि पनि अहिले माननीय उपाध्यक्षज्यूले नै भन्ने भावनाले मैले त्यसमा प्रवेश गर्न चाहिनँ। र सँगसँगै हामीले सुरु अब 73-74बाट गत अब 77-78सम्मको समष्टिगत बजेट मैले अहिले निवेदन गरेँ 25 अरब 40 25.40 अरब छ। अब यस अरबको मैले अहिले निवेदन गरेँ। अब 69-80मा हामीलाई 55 अरब 50 करोडको बजेटको सुनिश्चितता चाहिन्छ। यो बजेट सुनिश्चितता भयो भने हामीले अधिकतम प्रयास होइन, पूर्ण प्रयास गरेर यो अब यस आयोजनालाई राष्ट्रिय महत्त्वको आयोजनाको साख नेपालसित सम्बन्धित छ, नेपालको गौरवसित सम्बन्धित छ, नेपालको विकाससित सम्बन्धित छ, समृद्धिसँग सम्बन्धित छ, रोजगारीसित सम्बन्धित छ भने नेपाली सेनाको पनि र रक्षा मन्त्रालयको पनि यसमा चुनौती छ। र सँगसँगै हाम्रो त्यो चुनौती मात्र नभइकन हाम्रो साख पनि योसित अन्तर्निहित छ। हाम्रो साख जोगाउन अथवा नेपाली सेनाको पनि साख जोगाउन हामी हरदम प्रयास होइन, उच्चतम प्रयास मात्र होइन, पूर्ण प्रयास गर्छौँ र हामीले यो समयमै अन टाइम, टाइम ओभररन पनि नहुने, कस्ट ओभररन पनि नहुने र क्वालिटी एस्योर चाहिँ 100% हुने गरी हामी काम गर्न प्रतिबद्ध छौँ। त्यसको लागि अहिले तत्कालमा हामीलाई 3वटा आवामा निम्नानुसारको बजेट चाहिँ सुनिश्चितता चाहिन्छ। आब 79मा 55 अरब 50 करोड, आब 80-81मा 45 अरब 66 करोड र आब 81-82मा 34 अरब 52 करोड। हिजोसम्म।